है मलाई अघिबाट पछ्याउँदै पछ्याउँदै आइरहेछ है, अहिलेसम्म पनि मलाई।
ओरे बाबा, 20 वर्ष के तजुर्बा में भी ऐसा जंगल में तो मैं कभी।
त हाम्रो शेरबहादुर देउवाले पनि भन्नुहुन्थ्यो कि यस्तो बाटो हामी कति हिँड्यो हिँड्यो भनेर। कराउ त भाइ। मिठो मिठो छ जस्तो है, खाइदेऊ त, मऱ्यो भने म बोकेर लान्छु तिमीलाई। खाऊ न खाऊ। खिम भनेको चाहिँ, माङ भनेको चाहिँ भगवान्, खिम भनेको चाहिँ घर। भनेको मतलब माङखिमको अर्थ चाहिँ भगवान् बस्ने घर। यो पनि एक प्रकारको फल नै हो, हेर्नुहोस् त, पाकिरहेछ। यो चाहिँ एकदम अमिलो हुन्छ। हाम्रो हालत चाहिँ एकदम गर्मीले चाहिँ टाइट भइसकेको छ भाइ, हम्किँदै हिँडिरहेछ होइन। Hey guys, welcome to my another video. र आज पनि तपाईँलाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। र गाइज, म चाहिँ घरबाट पर फेरि सेमिचुङ जाँदैछु। सेमिचुङ भनेको त अस्तिको भिडियो हेर्ने हाम्रो साथीहरूले त थाहा पाउनुभयो होला के हो भनेर। अनि जाँदैछु। आज चाहिँ म एक्लै छु, किनभने आज लेट भयो अनि अगाडि गइसक्नु भएको छ साथीहरू। सो म चाहिँ अहिले एक्लै गइरहेको छु। घाम लागेर यस्तो पोलिरहेको छ होइन, वाइट कपडा लाउँदा नि एकदम गाह्रो बनाइरहेको छ। र गाइज, एउटा खुसीको खबर पनि छ, त्यो चाहिँ म तपाईँलाई एक दुई दिनमा भन्नेछु। र म अब सेमिचुङ गएर भेट्नेछु। ल गाइज, फर्किरहेछ त हौ, आज भेला भएन कि क्या हो? आज मलाई भेला हुँदैन जस्तो लागेको थियो। र यसरी दुःख पाएर हुन्छ त भाइ, फेरि मलाई छोडेर आएछ। अब हामी जाउँ भाइ, उकालो घुम्दै उताबाट माथिल्लो खण्डबाट ओह्रालो झरौँ ल। हामी चाहिँ जाने भयौँ। गाइज, अस्तिदेखि नै हाम्रो चाहिँ यस्तो नराम्रो थाप्से बसेको छ क्या, थाप्से भन्छ नि, पुङसाङ भन्छ नि होइन। अस्ति पनि हामी यसरी नै दुःख पाएको थियौँ र फाइनली आज चाहिँ कोही नै रहेनछ। अनि बुढीपाकी आमाहरू चाहिँ दुःख पाउनुभयो, तल जाँदै हुनुहुन्छ। अनि फाइनली भाइ र म चाहिँ माथि घुमेर फर्किने योजना बनाइयो अनि जाँदैछौँ हामी माथितिर घुम्नलाई। त्यहाँबाट आएको हिँडेर हाम्रो हालत चाहिँ एकदम गर्मीले चाहिँ टाइट भइसकेको छ भाइ, हम्किँदै हिँडिरहेको छ होइन। तैपनि म चाहिँ पत्याएको छैन, किनभने मनमा एक प्रकारको फाल्टै सुकुन छ नि त हिँड्न पाउँदा। अनि त्यही भएर अब हामी आइ त गयो यस्तरी चिटिक्क बनेर, अनि ऊ त्यो डाँडा जस्तो घुमेर चाहिँ घर जाउँ भन्ने भयो कि। र गाइस, हामी चाहिँ निकै माथि डाँडामा आइसकेको छौँ। देख्न सक्नुहुन्छ डाँडा यति उचाइमा आइसकेको छौँ कि यहाँदेखि अझै यस्तो जानुपर्ने हुन्छ। बाटो चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन है। अनि सोध्दै हामीले डाँडामा आउँदाखेरि एक प्रकारको भाइब्स आउँछ नि होइन, लास्टै आनन्दको हुन्छ क्या, एकदम सुकुनभरि एकदम मजा आउँछ होइन, फ्रेस हावा अनि त्यस पछाडि वरिपरिको दृश्य। त्यस्तै मैले अहिले फिल गरिरहेको छु। कस्तो फिल गरिरहेको छु भाइ तिमी?
रमाइलो फिल
रमाइलो। र फाइनली गाइस, हामी चाहिँ यो माङखिम भन्ने होइन, माङखिमको अगाडि आइपुगेको छौँ। माङखिम भनेको चाहिँ, माङ भनेको चाहिँ भगवान्, खिम भनेको चाहिँ घर। भनेको मतलब माङखिमको अर्थ चाहिँ भगवान् बस्ने घर हो है। राई भाषा र लिम्बू भाषाको लगभग सिमिलर हुन्छ कति वर्डहरू, त्यसैले लिम्बू भाषाको पनि मिल्छ, राईको पनि मिल्छ। यो माङखिम भनेको चाहिँ यो मन्दिर हो। अनि यहाँ चाहिँ बस्ने ठाउँ दामी बनाएको रहेछ। अनि 10 मिनट जति हामी यहाँ एकदम आरामले बस्यौँ होइन, गर्मी सेलायो। सो अब यतातिर एकछिन हेऱ्यौँ पनि, देख्न सक्नुहुन्छ यहाँदेखि चाहिँ पारीको दृश्यहरू पनि राम्रो राम्रो देखिन्छ। यहाँ हेर्नुहोस् त गाइस, तल आमा कति राम्रो। जुन तराईवासी, तराईमा बस्नुहुने साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो पहाड यति सुन्दर छ। यसको मतलब तराई सुन्दर छैन भन्नु खोजेको होइन है, सुन्दर त छ तर असुविधा छ नि त। भर्खर देख्न सक्नुहुन्छ रोड, भर्खर रोड खनिरहेछ, पहिरो भत्किएको छ त्यहाँ पनि। र यहाँबाट पनि हामीले हाम्रो पाइलालाई अगाडि बढाउँदैछौँ। पुरा आज त एकदमै खतरा निस्किरहेको छ है भित्रबाट। निस्किन्छ क्या बेला बेला भिडियो बनाउने क्रममा मेरो जोस कहाँबाट उत्पादन यति जिब्रो पिसिन्छ क्या, उत्पन्न हुन्छ क्या, उत्पन्न। यहाँ पनि पार्टी रहेछ, तर यहाँभन्दा त्यहाँ बस्नु मजा चाहिँ पक्कै पनि छ है, किनभने थियो यहाँभन्दा त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि रुखको छहारी छ नि त। स्वागतम भनेर लेखेको छ। मैले भने नि गाइज, यस्तो चाहिँ वास्तवमा चाहिँ मान्छे मर्छ अनि यस्तै बाटो हिँड्ने ठाउँमा मेन मान्छेहरू हिँडिरहन्छ नि, त्यो ठाउँमा चाहिँ यस्तो बनाइदिन्छ। यो जुन धर्मको लागि हो, त्यो मान्छेको चाहिँ आत्माले शान्ति पाओस् भन्ने खातिर यो बनाइएको हो। अनि यसरी यात्रीहरूलाई चाहिँ, बटुवाहरूलाई चाहिँ सहज होस् भनेर चाहिँ यो बनाइएको हो। सो यसको अर्थ चाहिँ यही नै हो। यो बोटमा एक प्रकारको फल फल्छ होइन गाइस, तर यहाँ फलेको छैन, माथि होला, हामी त्यहाँ खानेछौँ ल। अघि तल फलिराखेको थियो, गर्मीले गर्दा एकदम असिन पसिन भइराखेको थियो, भिडियो गर्ने त वातावरण नै थिएन, त्यही भएर मैले बनाइनँ। सो हामी अझै जानुपर्ने छ, माथि माथि जानुपर्ने छ। एक फन्क घुमेर घर जाँदा चाहिँ I think हाम्रो चाहिँ मैले भने नि, यहाँ हेर्नुहोस् त फलेको छ तर फेरि पाकेको रहेनछ। तल पाकिराखेको थियो, यहाँ पाकेको छैन। दारिम भन्छ होला यसलाई चाहिँ, दारिम। यसरी पाकेको फल हेर्दा चाहिँ यो चाहिँ ठ्याक्कै स्याउ जस्तो देखिन्छ हो, पाकेकै रहेनछ नि। तर एउटा पाकेको देखेँ मैले, देख्न सक्नुहुन्छ। ओह खोइ कस्तो दामी देखेको, अनार जस्तो पनि देखिन्छ है यो, एक प्रकारको अनार, स्मल अनार है, झऱ्यो। यो पनि एक प्रकारको फल नै हो, हेर्नुहोस् त पाकिरहेछ। यो चाहिँ एकदम अमिलो हुन्छ। अङ्कल म त तर्सेँ पो त। कहाँबाट आउँदै हुनुहुन्छ? गोठला। ए तपाईँको घर कहाँ नि? यहाँ तल हो। ए, चिन्नुहुन्न हामीलाई त, हाम्रो घर चाहिँ खेदोको है।
खेदो कसको
जौथरी चिन्नुहुन्छ? जौथरी?
जौथरी किन नचिन्नु?
हो, जौथरीको नाति, म चाहिँ साइलाको छोरो हो, जौथरीको छोरोको।
जौथरी अन्त पहिला नै के पनि गरेको।
हजुर।
बाबु के गर्दैछ?
पापा त्यतिकै घरमा बसिरहनु भएको छ।
व्यापार गर्दैछ नि अहिले त।
हजुर, हल्का हल्का गर्नुहुन्छ। ए।
वस्तुको कस्ता पशु यहाँ?
ए हजुर, के वस्तु चाहिँ? गाई बाख्रा?
गाईहरू।
ए हजुर। ल यता घुम्दै आएको नि आज यसो डाँडा घुम्न।
ठिकै छ।
ल हजुर बा लाग्यौँ अब।
सिरान गर्ने रे।
ए हो।
त्यो छाप्रो।
ए हजुर, को को बस्नुहुन्छ नि घरमा?
घरमा हामी 8-9 जना छौँ।
ए ल लाग्यौँ है। ल हस् हस्।
अनि अहिले कहाँसम्म?
हामी ऊ यहाँ पर माथिल्लो टोलको सिरानदेखि ओह्रालो झर्छौँ।
ए ल।
अब यहाँ दुईटा बाटो आइदियो क्या, कुन बाटो? यो बाटो गाडीले हिँड्छ, गाडी हिँड्छ भनेपछि यो बाटो मान्छे हिँड्छ। हामी मान्छे हिँड्ने बाटो चुज गरौँ ल। बनाएको पनि छ राम्रो होइन, कस्तो मजाले नचिप्लियोस् भनेर यो यस्तो प्रकारको आकार दिइएको छ। र गाइज, अनि तपाईँहरूले चाहिँ अलिकति मलाई माया नदेखाउनु भएको हो कि जस्तो पनि लाग्छ घरिघरि होइन। भिडियो त हेर्नुहुन्छ, लाइक पनि दिनुहुन्न, कमेन्ट पनि गर्नुहुन्न। अनि मेरो भिडियो कस्तो भइरहेछ, राम्रो भइरहेछ कि नराम्रो भइरहेछ, मैले अब फिडब्याक पाएपछि पो अब नराम्रो आफ्नो विक पोइन्टहरूलाई सुधार्दै जाने हो त होइन। अनि कस्तो खालको बनाऊँ भन्ने मैले कुनै मेसो नै पाइराखेको छैन क्या। क्यारिकेचरको भिडियो बनाउँछु भने न कसैले त्यसमा ल बनाउनुहोस् भनेर कमेन्ट गर्नुभयो होइन। अनि म भ्लगिङलाई नै कन्टिन्युटी दिइराखेको छु क्या। अब भने चाहिँ तपाईँले मेरो गाउँको भिडियो देख्न पाउनुहुनेछ। लगभग लगभग यिनीहरू अन्तिम अन्तिम भिडियो नै हो। सो म केटिएम जाँदैछु, केटिएमबाट मेरो होइन विदेशको लागि छ। अब एक महिनाभित्रमा चाहिँ तपाईँहरूले बाहिर देशको पनि सिनहरू देख्न सक्नुहुनेछ, भिडियोहरू देख्न सक्नुहुनेछ। सो मेरो भिडियो मनपर्छ भने चाहिँ प्लिज माया गरिदिनु होला, अन्तिमसम्म हेरेर साथ सहयोग अनि फिडब्याक पनि दिनु होला है त, म कस्तो खालको भिडियो बनाऊँ भनेर। होइन भाइ, ठिक छ नि? मेरो भनाइ ठिक छ? ओहो, 5 केजीको लोड उचालेको जस्तै भयो हात गलेर। यो असारे कि के भने फेरि फल भेट्यो क्या आमा, हेर्नुहोस् त कस्तो राम्रो मिठो मिठो छ जस्तो है। खाइदेऊ त, मऱ्यो भने म बोकेर लान्छु तिमीलाई। खाऊ न खाऊ, मरिँदैन क्या, खाऊ खाऊ, मरिँदैन। निल्न चाहिँ ननिल, टोक अनि टेस्ट गर त।
त्यति त हुँदो रहेछ।
तितो तितो। यहाँ चाहिँ अङ्गुर जस्तो छ हेर्नु त है, यहाँ हेर्नु त। ए यो वाला है, कस्तो के के फलहरू हो आमा। जाउँ ल, तिमी मऱ्यौ भने टेन्सन नगर न, म छु त हौ, बोकेर लगेर घरसम्म पुऱ्याउँछु। अन्त भोलिदेखि क्रियाकाज गरौँला नि त, होइन भाइ? होइन भन न, कहाँ हो पो भन्छ यार। तिमी मर्न चाहन्छौ? हामीलाई अहिले यति गाह्रो भइरहेको छैन यहाँ, कसैले आएर बोकेर लगिदिए नि हुन्थ्यो जस्तो लाग्छ। म नि यस्तो बाटो त पहिला हामी 62-63मा हिँड्थ्यौँ। गाइस, गाह्रो भइरहेछ क्यारिकेचर गर्न। ओइ दा, हाम्रो शेरबहादुर देउवाले पनि भन्नुहुन्थ्यो कि यस्तो बाटो हामी कति हिँड्यो हिँड्यो भनेर।
सरी बाबा सरी, कहाँ तिमीले भन्नुभयो यार सरी। शेरबहादुर देउवा यार 2007 सालदेखि नेपाली काङ्ग्रेस पार्टी यहाँ चलाउँदै आएको छ यार।
आम्मामा यार त कता हो त। कराउ त भाइ। ओ, ओ, फाल्टै आनन्द आइरहेको छ गाइज होइन। यसमाथि क्यारिकेचर। आजको स्पेसल भिडियो चाहिँ यही हो है। ओ, तर्से यार, कसको गाई हो?
ए कान्छी, हाम्रो गाई पनि हेर त, दुईटा कस्तो राम्रो छ।
दिलीप रायमाझी। हाम्रो भाइ चाहिँ मेरो क्यारिकेचर सुनेर एकदम इन्जोय गर्दै हिँडिरहेको छ। कति मजा आइरहेछ है। अगाडि हेर न त्यसो भए। लात तालिदिन्छ, लात तालिदिन्छ पछाडि। ऊ छिटै जान तालको।
जोन बनेगा डोन, जोन करोगेगा कौन? ओए आगे, रुक जा, जल्दी जल्दी मत भागो। ओए रुक जा।
भैया, अच्छी बात है। आज हम डाँडाकाँडा घूम रहे हैं भैया।
अरे बाबा, 20 वर्ष के तजुर्बा में भी ऐसा जंगल में तो मैं कभी नहीं आया था। मुझे बचाओ।
अरे बड़े भैया, खाली पेट में मेरे दिमाग की बत्ती नहीं चलती। अरे जल्दी से जल्दी कुछ करो।
हँसाइ बिग्रियो। मजा आइरहेछ गाइस, मजा आइरहेछ हिँड्नलाई चाहिँ।
यो भाइ त है मलाई अघिबाट पछ्याउँदै पछ्याउँदै आइरहेछ है। अहिलेसम्म पनि मलाई पछ्याउँदै आइरहेछ भनेको। कति हाँस्ने होला है, म त हाँसेरै मर्ने भयो।
का बज्यो पड्क्यो है। म आउँदै थिएँ, आउँदै थिएँ होइन, तिनवटा गाई त भुक्लुकै ढल्यो भनेको। किन ढल्यो भनेर भरे यसरी हेरेको त है, मेरो त चेन लाउनै बिर्सेछ भनेको। गाईले पनि कसरी थाहा भयो भनेर, थाहा भयो भनेर, थाहा भयो भनेर। हामी कहाँ पुगिरहेको छौँ मलाई एक्ज्याक्ट थाहा छैन, हिँडी मात्रै रहेको छौँ बौला पारामा बोल्दै। र गाइस, मैले चाहिँ भाइलाई चाहिँ क्यामेरा बोक्नु दिएको छु। अनि ऊ चाहिँ यस्तरी पछाडि ब्याक हेरिरहेछ। सो भिडियोको क्वालिटी चाहिँ राम्रो होस्, अरू थाहा छैन। भाइ लडोस् कि भाइ पछाडि होस् कि भाइलाई पछाडि ढुङ्गा ठोकिएर के होस् मलाई थाहा छैन। तर भाइ भिडियो चाहिँ राम्रो निस्किनु पर्यो, बबाल धकाम होइन, झकास भनेको क्या, धकाम पर्यो, झकास निस्किनु पर्यो। सो राम्रो निस्किँदैछ नि भाइ?
राम्रो निस्किँदैछ।
राम्रो निस्किन्छ नि? दामी? अच्छा है। र गाइस होइन, हामी चाहिँ डाँडामा निस्किसकेको छौँ। यहाँ चाहिँ घरहरू केही पनि छैन होइन, बिस्तारै हामी चाहिँ आफ्नै सुरमा हिँडिरहेको छौँ। भाइ पनि पछाडि आफ्नै सुरमा हिँडिरहेको छ। सो गाइस, मेरो भिडियो कस्तो लागिरहेछ, मन परेको छ भने चाहिँ ल लाइक ड्याङ्गै ठोकिहालौँ। र अब हामी अर्को लोकेसनमा पुगेर भेट्नेछौँ। ल। फाइनली हामी चाहिँ डाँडामा आइसकेको छौँ। यहाँदेखि हेर्न सक्नुहुन्छ, ओ my God, oh my, यहाँदेखि ड्रोन सट हान्नुपर्ने हो, कस्तो दामी देखिन्थ्यो। बाट तपाईँहरूले देख्नुभएको छ नजारा छ नि, कस्तो लाजवाब नजारा देख्दै हुनुहुन्छ। वाउ, हामी चाहिँ कति मिटर माथि उचाइमा छौँ भन्ने कुरा मलाई पनि थाहा छैन। यो हाम्रो गाउँ हो, देख्दै गर्नुभएको। अनि त्यो पारीको चाहिँ बाँसबटे इम्सुवा सिदिन साइड हो।
अनि यो चाहिँ लुदिन साइड।
भाइ चाहिँ त्यहाँ छ, अनि म चाहिँ यहाँ झरेको छु। सो गाइस, देख्न सक्नुहुन्छ यस्तो बबाल ठाउँमा हामी आइपुगेको छौँ। हाम्रो गाउँदेखि सबैभन्दा उचाइ, अझै माथि गयो भने झन् राम्रो नजारा देख्न सकिन्छ, त्यहाँ माथि गयो भने झन् दामी देख्न सकिन्छ होइन। यहाँबाट यस्तो देखिरहनु भएको छ। अब हामी घर जान्छौँ गाइस। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन परेमा, राम्रो भएमा लाइक, कमेन्ट, सेयर चाहिँ छँदैछ होइन।
अब अलिकति अलिकति अब कमेडी फन्नी पनि गरौँ न होइन। यो भाइ जिली गान्डे छ नि त,
यो भाइ चाहिँ मेरो खासमा चाहिँ भतिज पर्छ क्या, भतिज केटो हो। यसको चाहिँ अब गर्लफ्रेन्डले अस्ति धोका दिएछ, अनि केटो सेन्टिमेन्टल भएर झन्डै मेटासिक पनि खाइदिएछ क्या। मेटासिकले नमरेर झिँगाको दबाईसम्म खाने कोसिस चाहिँ गरेन, तर पनि मरेन रहेछ बच्ची।
तल झर्नुपर्ने हुन्छ हामी चाहिँ। टुङटुङ घोडा दुगुरै दिने ओह्रालोमा घोडा दुगुरै बल्डक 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 बल्डक। इस तरीके से हम लोग जा रही है हमारे गाउँमा। इसलिए इधर भी गाडी चाहिँ अलिअलि कुद्ता है, बट त्यति धेरै नै कुद्ता, बेला बेला आवश्यक परेको बेलामा कुद्ता है होइन, गुड्ता है। मेरा हिन्दी ल्याङ्ग्वेज चाहिँ मान्छे सुन्यो भने मान्छे चाहिँ पुर्लु पुर्लु ढल्ता है, you know.